भुन्टीले आफ्नो सासूलाई सपनामा देखेकी थिइन् र ती सासूले भनिरहेकी थिइन् कि भुन्टीको बच्चा हामीले मार्न सफल भयौँ र भुन्टीको सारा सपनाहरू चकनाचुर बनाउन सफल भयौँ भन्दै आमा छोरीहरू गफ गरिरहेको भुन्टीले सपनामा देखिसकेपछि भुन्टीले आफ्नो सासु आमालाई व्हीलचेयरमा बसिरहेकै अवस्थामा भुन्टीले गएर आफ्नो सासु आमालाई भित्तामा टाँसिने गरी धकेली पठाएपछि आफ्नो सासु आमा उतानो फर्केर लडेकी हुन्छिन्। तर भुन्टी भने निर्दोष थिइन् र भुन्टीको पेटमा हुर्किरहेको बच्चाको के दोष थियो र भुन्टीको सासु र भुन्टीको नन्दले भुन्टीको बच्चालाई मारेका हुन् र भुन्टीको पनि के दोष थियो र सोझी भुन्टीलाई घरको सारा कामहरू लगाएर र भुन्टीलाई खाना नदी नदीकन राखेका थिए। तर भुन्टीले ती सारा कुराहरू आफ्नो श्रीमान समक्ष सुनाएकै पनि थिएनन् र कसैले पनि सुनाएको थिएन। तर आज भुन्टीलाई नै दोषी ठहर्याएर भुन्टीलाई मार्न योजना गरेका थिए। तर भुन्टीले आज आफ्नो बच्चा गुमाएर पनि भुन्टीले आफ्नो सासु आमा र नन्दलाई नराम्रो तरिकाले पिटिदिएकी छिन् र आफ्नो सासु आमा भने थला नै परेकी थिइन्। पहिला लडेर ढाड भाँचिएको थियो र अहिले व्हीलचेयरमै बसिरहेकी छिन्। अब के भुन्टीले आफ्नो सासु आमालाई धकेली पठाएपछि र त्यहाँ उतानो फर्केर लडेपछि के भुन्टीको सासु आमा अझै हस्पिटलमा भर्ना हुन्छन् होला कि के गर्छिन् होला? र यता भूपेन्द्रले भने आफ्नो श्रीमतीलाई आफ्नो आमा र नन्द बहिनीले नराम्रो व्यवहार गरेको भूपेन्द्रलाई थाहा हुँदैन। यता भूपेन्द्रको बुवालाई भने सबै कुराहरू थाहा हुन्छ, तर भूपेन्द्रको बुवाले ती सारा कुराहरू सुनाउन सकिरहेको हुँदैन। आफ्नो श्रीमती र आफ्नो छोरीले आफ्नो बुहारीलाई नराम्रो व्यवहार गरेको सबै कुरा भूपेन्द्रको बुवालाई मात्रै थाहा हुन्छ। र अर्को एपिसोडमा के भुन्टीलाई भूपेन्द्रले के र कस्तो व्यवहार गर्छन् होला त, र सत्य साँचो कुराहरू भूपेन्द्रले थाहा पाइसकेपछि आफ्नो आमा र बहिनीप्रति कस्तो व्यवहार गर्छन् होला, त्यो कुरा जानकारी थाहा पाउनको लागि अर्को एपिसोडमा हामी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, सेवारो, नमस्ते।
सोल्टिनी ज्यू।